नमस्कार, कार्यक्रम नयाँ पुस्तामा यहाँहरूलाई स्वागत छ र आज म निशा यहाँहरूमाझ उपस्थित भइसकेकी छु कार्यक्रम नयाँ पुस्ता लिएर। र नयाँ पुस्ता कार्यक्रममा हामीहरू एउटा यस्तो अतिथिलाई बोलाउने गरेका छौँ जसले चाहिँ नयाँ पुस्तामा केही गरौँ, केही नयाँ थालौँ अथवा केही नयाँ कुरालाई अगाडि ल्याएर नयाँ पुस्तालाई डोर्याउँ भन्ने अभिप्रायले अघि बढ्नु भएको हुन्छ। र आज नयाँ पुस्ता कार्यक्रममा हामीहरूले यस्तो अतिथि बोलाएका छौँ जसले चाहिँ अहिले चल्दो बल्दो मिडिया क्षेत्रमा चाहिँ केही गरौँ, केही नयाँ थालौँ, केही नयाँ राम्रो काम गरेर प्रेरित गरौँ कसैलाई, त्यस्तो हिसाबले चाहिँ आउनु भएको छ। र उहाँ हुनुहुन्छ अहिले यो डर्बी खबर अथवा डर्बी मिडियामा चाहिँ ट्रेनिङ लिइरहनु भएकी र एउटा प्रशिक्षकको हातमा रहेर ट्रेनिङ लिइरहनु भएकी यस्तो व्यक्तित्व जसलाई चाहिँ नयाँ पुस्ताले मन पराउनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। र उहाँ हुनुहुन्छ सलिनाजी। सलिनाजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यहाँ अहिले कस्तो खालको ट्रेनिङ कहाँ के लिँदै हुनुहुन्छ अलिकति हामीलाई भनिदिनुहोस् न।
म चाहिँ यहाँ डर्बी खबरमा चाहिँ आरजे र भिजेको ट्रेनिङ लिइरहेको छु।
कहिलेदेखि लिँदै हुनुहुन्छ?
1 विक जति भयो।
अनि यो मिडिया ट्रेनिङ अथवा डर्बी खबरको ट्रेनिङ चाहिँ यहाँले कस्तो पाइरहनु भएको छ?
एकदमै राम्रो होइन। यहाँ आउँदा त म त अब एकदमै फरक भएँ होइन। घरमा अब हामीले अर्कै किसिमले सोच्थ्यौँ भने मिडिया क्षेत्रले यसमा आउँदा चाहिँ यस्तो हुने रहेछ भन्ने थाहा भयो होइन। एकदमै राम्रो लागिरहेको छ होइन। 1 विक भयो, मैले कति धेरै कुरा सिकेँ जस्तो लागिरहेको छ कि। हामीले सिक्यौँ पहिला अब कार्यक्रमहरू सुरु गर्नुभन्दा पहिला आइडीहरू प्रोमोहरू बनाउने, अब कस्तो गेस्टसँग कसरी बोल्ने भन्ने कुराहरू हामी सिकिरहेको छौँ। सिक्न बाँकी नै छ धेरै कुराहरू।
ए, यहाँलाई चाहिँ यो मिडिया क्षेत्रमा लाग्छु अथवा मिडिया क्षेत्रमा चाहिँ केही गरौँ भन्ने चाहिँ सोच पहिल्यैदेखि आयो कि भर्खरै हो कि अथवा कसैले प्रेरित गरेर आयो कि के हो भनिदिनुहोस् न।
मलाई मिडिया क्षेत्रमा आउन त पहिलादेखि नै रहर थियो होइन, तर मलाई मिडिया भन्दा नि यस्तो अब आरजे भिजे भन्दा नि मलाई चाहिँ पहिला अरू अरू एक्ट्रेसहरू सिङ्गरहरू बन्न चाहिँ एकदम मन लाग्थ्यो होइन। त्यसमा चाहिँ अनि त्यति धेरै मायाहरू नपाउला कि जस्तो पनि लाग्यो होइन घर फ्यामिलीको कुराहरू सुन्दा। अनि त्यसपछि चाहिँ मैले अब 10 क्लास पास गरिसकेपछि 11मा पनि मैले जर्नलिजमै लिएर पढेँ। त्यसपछि चाहिँ अब यस्तो होइन आरजे भिजे नै गर्नुपर्छ, अब के गर्नुपर्छ हामीले नि आफ्नो लागि मात्रै नभएर देश र राष्ट्रको लागि के गर्नुपर्छ भन्ने कुरा आफ्नो माइन्डमा आयो। त्यसपछि चाहिँ होइन यो ट्रेनिङ लिएर हामी अघि बढ्नुपर्छ भनेर नै यहाँ मिडिया डर्बी खबरमा।
यहाँलाई परिवारको साथ सहयोग अथवा परिवारले यो क्षेत्रमा लाग्दाप्रतिको प्रतिक्रिया चाहिँ के देखाउनु भएको छ?
मलाई फ्यामिलीको यस्तो धेरै सपोर्ट पनि छैन होइन, सपोर्टै नपाएको नि होइन। अनि त्यसपछि मलाई चाहिँ धेरै जसो मिडियामा चाहिँ अब धेरै त्यो हुन्छ नि त, गाह्रो हुन्छ। अब कमेन्टहरू तिमी यति सानो सानो कुरामा चित्त दुखाउँछौ, यसमा कमेन्टहरू पनि कहिले कस्तो कहिले कस्तो आइरहेको हुन्छ, सधैँ राम्रो कमेन्ट मात्र आउँछ भन्ने पनि छैन, तिमी सक्दैनौ होला जस्तो नै गर्नुहुन्छ। अनि मलाई चाहिँ धेरै चाहिँ अरू अरूमा प्रेरित गर्नुहुन्छ कि। अनि मलाई चाहिँ पहिलादेखि बच्चादेखि नै अब होइन म मिडिया क्षेत्रमै जान्छु भन्ने सोच बनाइसकेपछि चाहिँ होइन त्यो अलिअलि सपोर्ट छँदैछ, त्यति भयो भने मलाई पुग्छ, म यसमा नै मिडिया क्षेत्रमै जान्छु भन्ने लागेको।
परिवारले चाहिँ केमा लाग्दा चाहिँ बढी खुसी अथवा बढी उत्साह त्यस्तो केमा लाग्दा जनाउनुहुन्छ? केमा चाहिँ मेरो छोरी अब्बल बनोस् भन्ने चाहनुहुन्छ?
मलाई त मम्मी बाबाहरूले त मलाई त नर्सहरू बन भन्नुहुन्छ होइन। मलाई चाहिँ त्यसमा चाहिँ अब कस्तो लाग्यो कि भने चाहिँ अब 24-25 कति धेरै अब टाइमहरू छुट्याएर होइन, कति धेरै त्यो गर्दा पनि अब उनीहरूले त्यति धेरै राम्रो पाइरहेको हुँदैन नि त होइन। टाइम छुट्याउनु पऱ्यो अनि अब आफ्नो फ्यामिलीसँग राम्रोसँग बस्न नपाइने भएपछि त अब दुःख खबर त्यो पनि छ नि त। अब दिनरात हस्पिटलमै बिताएर होइन 1-2 घन्टा आएर घरमा बस्दा त्यो त राम्रो लागेन। अनि मलाई चाहिँ मिडियामा चाहिँ पहिलादेखि नै अब कति धेरै त्यो भएपछि चाहिँ फ्यामिलीले अब गर न त तिमीलाई मन छ भने भनेपछि चाहिँ म यहाँ आएँ। त्यसपछि चाहिँ मलाई मिडिया क्षेत्रमा नै गर्न मन छ।
यहाँको मुख्य ठेगाना अथवा आफ्नो बाल्यकाल चाहिँ कतातिर कुन ठाउँमा बित्यो र काठमाडौँ आएर यो ट्रेनिङ गर्न चाहिँ तपाईँलाई कतिको सहज असहज के भयो?
मेरो घर त उता दोलखा हो, म चाहिँ काठमाडौँ आएको 5 वर्ष भयो होइन। म चाहिँ 8सम्म चाहिँ गाउँमै पढेँ, त्यसपछि चाहिँ 9बाट एडमिसन हुन आएको, अनि त्यसपछि यहीँ पढेँ।
हजुर,
अनि म चाहिँ अहिले पेप्सी कोला काराघारीमा बस्छु। अनि त्यहाँबाट चाहिँ अब यहाँ आउनलाई चाहिँ ठ्याक्कै 1 घन्टा लाग्छ कि जाम, यो काठमाडौँको जाम यस्तो होइन, एकदमै जामहरू छ, जाम हुन्छ, जाँदा आउँदा एकदम जाम भएर 1 घन्टा त छुट्याउनै पर्छ आउँदा जाँदा, 2 घन्टा भनौँ आउँदा जाँदा।
त्यही त। यहाँलाई दोलखाबाट यहाँ बस्नको लागि चाहिँ मतलब कस्तो वातावरण लाग्छ यहाँलाई काठमाडौँको? यो म बेकार आएछु जस्तो लाग्छ कि अथवा म दुःख पाएर पनि सुख पाउँछु भन्ने लाग्छ कि अथवा वातावरण यहाँ काठमाडौँको राम्रो पनि एकदम आफूलाई सहज पाउनु भएको छ कि कस्तो पाउनु भएको छ?
काठमाडौँ सहजै छ होइन, गाउँको भन्दा त अलि धेरै नै हुन्छ। अब गाउँतिर चाहिँ अब भन्दा अब केही गरी बिरामी भइहाल्यो भने नजिक त्यो स्वास्थ्य चौकीहरू त्यस्तो नभएर अब टाढा कुदाउनु पर्ने होइन।
हजुर।
अब यहाँ चाहिँ अब सबै कुराहरू नजिक नजिकै छ नि त, त्यति टाढा टाढा जानु परेन, नजिकै छ। अब सहज पनि भयो नि त सबै। अब गाउँतिर त अब के हुन्छ भने अब कोही फ्यामिली भेट्नु पऱ्यो भने के चाडपर्व नै कुर्नुपर्छ भने यहाँ चाहिँ अब भेटिरहेको हुन्छ नि त होइन, त्यही भएर।
हो, त्यही त। त्यही त। काठमाडौँमा चाहिँ कोसँग बस्दै हुनुहुन्छ कि एक्लै कि कस?
होइन, म काठमाडौँमा त म दिदीहरूसँग बसेँ पहिलादेखि नै, मम्मीहरू पनि यतै होइसिन्थ्यो, मम्मी बाबा पनि यतै होइसिन्थ्यो। अस्ति लकडाउन भएपछि चाहिँ हाम्रो बाबा फेरि यता सहरमा चाहिँ बस्न खोजिसिन, अनि म त गाउँ जान्छु गाउँ जान्छु भनेर बाबा गाउँ गइसकेपछि चाहिँ बाबा नि अब बाबा एक्लै भइसकेपछि त अब मम्मी पनि जानु पऱ्यो नि त, मम्मी पनि गइसक्यो। अहिले चाहिँ म दिदी भिनासँगै छु अहिले।
ए, यहाँले यो मिडिया क्षेत्रमा लाग्दा चाहिँ आफ्नो हुन्छ नि एउटा यो जस्तो हुन पाए, यो मान्छे जस्तो चाहिँ बन्न पाए, यो मान्छेले चाहिँ कस्तो राम्रो काम गरिराख्नु भएको छ होइन, म चाहिँ यो मान्छे जस्तो हुन पाएँ अथवा त्यस्तो कोही हुनुहुन्छ विदेशको अथवा नेपालको कोही त्यस्तो?
नेपालकै छ भनौँ। अब उहाँ चाहिँ के भन्छ रवि लामिछाने होइन, उहाँ चाहिँ आफ्नो त्यो पनि भयो। अनि त्यसपछि समाजको लागि पनि केही गरिराख्नु भएको छ, अनि अब सबैले समाचारहरू पुऱ्याइराख्नु भएको छ होइन, दुखीहरूलाई अब सहयोग गरिराख्नु भएको छ, त्यस्तो हुन पाए हुन्थ्यो जस्तो लाग्छ।
यहाँलाई यो मिडिया क्षेत्रमा चाहिँ कस्तो काम गर्न मन छ, जस्तो रेडियो, टेलिभिजन अथवा कस्तो खालको कार्यक्रम, एउटा जनमानसमा हुने कार्यक्रम, केही कुनै फिल्डमा गएर काम गर्ने कि कस्तो खालको काम गर्न मन छ भन्नुहोस् न।
मलाई टेलिभिजनमै गर्न मन छ होइन, अनि त्यसपछि टेलिभिजनमै गर्न मन छ कस्तो भने अब हामीले केही चेतनाहरू दिँदा सबैले सुनोस् हेरोस् होइन, अब हामीले केही चेतनामूलक कार्यक्रमहरू गर्न पाओस् त्यस्तै लाग्छ।
हजुर। यहाँलाई यो मिडिया क्षेत्रमा लागेर चाहिँ अरू मान्छेहरू जो आउन चाहनुहुन्छ उहाँलाई पनि तपाईँ यस्तो भन्नुहुन्छ होला, अब म पनि गएँ यस्तो भयो होइन, तपाईँलाई त राम्रै लागिरहेको छ, तर कसैले तपाईँलाई त्यस्तो नराम्रो पनि भनिदिनु भएको थियो पहिला?
हजुर, त्यस्तो नराम्रो त्यस्तो भन्नुभएको छैन, कसैले नै भन्नुभएको छैन होइन, त्यस्तो त छैन,
त्यस्तो हुन्छ नि, यो त कस्तो अलिकति यस्तो हुन्छ है यो प्रोफेसनमा चाहिँ अलिकति त्यस्तो हुन्छ नि, गाउँघरमा कुरा गर्दा आफन्तहरूमा कुरा गर्दा त्यस्तो हुन्छ नि, कस्तो त्यस्तो चाहिँ पाउनु भएन?
त्यस्तो त पाएको छैन, त्यस्तो त नपाओस् पनि होइन। कहिलेकाहीँ त अब काम गर्दै जाँदा कहिले के हुन्छ कहिले के हुन्छ होइन, सधैँ राम्रो हुन्छ भन्ने पनि त छैन, अनि कहिलेकाहीँ बिग्रिन सक्छ के गरी होइन। अब मान्छे नै त हो, भगवान्ले त भुल गर्नुहुन्छ भने हामी मान्छे हो, कहीँ कहीँ भुल हुन्छ होइन। त्यस्तो पनि अब त्यस्तो नेगेटिभ नसोचेर माफ गरिदिनु होला होइन, कहिले के भइहाल्यो भने नि। तैपनि मान्छे भनेको जहिले पनि राम्रो काम गर्नलाई नै जन्मेको होइन, म राम्रो काम गर्छु नै भनेर आँटिरहेको हुन्छ, के गर्दा गर्दा नराम्रो त नराम्रो हुन्छ।
कहिलेकाहीँ गर्दा गर्दै नराम्रो हुन्छ। त्यही त, त्यही त।
हजुर,
अनि यहाँले अब ट्रेनिङ चाहिँ कति समयको लिनुभएको, के कस्तो छ? अलिकति मिडियाको ट्रेनिङ लिन चाहने मान्छेहरूलाई पनि तपाईँ डर्बी कसरी चिनाउनुहुन्छ भनिदिनुहोस् न।
ट्रेनिङ मैले 3 महिना कोर्स लिएको होइन, अनि अहिले चाहिँ हाम्रो 1 विक भयो। अनि हामी मिडिया डर्बीमा आउनको लागि चाहिँ हजुर पनि आउन सक्नुहुनेछ होइन, एकदम राम्रो छ, सरहरू पनि एकदमै फ्रेन्डली होइसिन्छ। अनि मलाई त फर्स्ट आउँदा त होइन, अनि मलाई त अब एकदम धेरै डराउने लजाउने मान्छे हो नि त, अनि त्यसपछि सरलाई देख्दा त म त वा यसो सरले नि हाम्रो स्टुडेन्ट भएर नि सिकाउनु भयो कि, हामीले यस्तो मजाले सिकाउनु भयो कि म त लजाउने मान्छे। अनि त्यसपछि होइन म त लजाउनु हुँदैन, अब हामी त केही सिक्न नै आएको, सिक्नुपर्छ जस्तो लाग्यो। अनि अरूभन्दा मलाई सरले नै एकदमै के अब हाँसेर बोलेर अब के रोचक हजुर त्यसरी हजुर एकदमै।
एउटा मित्र भाव देखाएर आफूले प्रश्न सोध्ने माहौल बनाइदिएर होइन।
त्यसपछि चाहिँ हजुरहरू पनि आउन चाहनुहुन्छ भने डर्बीमा आउनु होला होइन, ट्रेनिङ लिनु होला, अनि आफ्नो भविष्य उज्जवल बनाउनु होला, आउनु होला भन्न चाहन्छु। यहाँ आउनको लागि चाहिँ अब यहाँ हजुरहरूले पनि थाहा पाउनुहुन्छ, शङ्करदेव कलेजको अगाडिपट्टि छ, आउनु होला, एकदमै राम्रो छ, सिक्नु होला होइन। सरहरूले एकदमै हामीलाई सरहरूले बाटो देखाउनुहुन्छ नि त, हामी कस्तो बाटोमा जाने भन्ने कुरा आफ्नोमा भर पर्छ, एकदमै राम्रो गाइड गर्नुहुन्छ सरहरूले चाहिँ।
त्यही त। यहाँलाई पछि के कस्तो रेडियो टेलिभिजनमा कस्तो ठाउँमा काम गर्छु, कस्तो ठाउँमा पुग्छु होला, कति परिवारमा यो कार्यक्रम यो चाहिँ फिल्डमा लाग्दा कतिको सहज होला जस्तो लागेको छ, त्यो अलिकति भनिदिनुहोस् न हजुरको भविष्यप्रतिको।
यसमा चाहिँ आफूले गर्न सक्यो भने त सहज नै हुन्छ होला होइन, आफूले राम्रो गर्दै जाने हो होइन, राम्रो प्याटर्नमा जाने हो, अब सहज नै हुन्छ होला। अब मलाई चाहिँ अब त्यस्तो मलाई चाहिँ धेरै जस्तो अरू अरू काममा फोकस गर्नुहुन्थ्यो, अब चाहिँ यो हेरेर चाहिँ मलाई नि अब यसमा नै धेरै गर भन्ने
मिडियामै धेरै गरौँ, अरू थोकमा भन्दा यसमै लागि परौँ होइन, यसकै क्षेत्रमा राम्रो काम गरौँ भन्ने लागेको छ।
यसमै लागि परौँ हजुर, यसमै राम्रो काम गरौँ होइन, अझै अगाडि बढ्दै जाउँ। हामी त भर्खर अब कोपिला हामी फुल फुल्न बाँकी नै छैन, हामीले केही गर्न सकौँ त्यस्तो लाग्यो।
अनि यहाँको शिक्षा चाहिँ अलिकति बताइदिनुहोस् न, मतलब कति पढ्दै हुनुहुन्छ अथवा यो मिडिया क्षेत्रमा लागेर हजुरले पढाइप्रतिको चाहिँ के सोच्नु भएको छ?
म त अहिले 11को इक्जाम दिएर बसेको होइन, अब एडमिसन 12को एडमिसन हुन लागिरहेको छ। त्यसमा होइन, म त पढाइ सँगसँगै यो मिडिया ट्रेनिङ त्यो पनि लिने नै छु, ट्रेनिङ पनि लिने नै छु, अनि पढाइ प्लस यो पनि।
पढाइ मिडिया सँगै लान चाहनुहुन्छ।
हजुर।
आज यति भन्दै हजुरको केही यहाँको कुरा केही भावना राख्न चाहनुहुन्छ भने राखौँ, होइन भने हामी अब बिदा माग्छौँ।
हजुरहरू पनि अब केही गरी आफूले मन लागेको कुरा गर्न मन छ भने होइन, मिडियातिर फिल्डमा आउन मन छ भने मिडिया डर्बी खबरमा आउनुहोला होइन। एकदमै आफूले सोचेको जस्तो भन्दा नि एकदम धेरै राम्रो काम गर्न सक्नुहुनेछ होइन। राम्रो प्याटर्नमा जाऊँ हामी पनि, त्यसो नगरौँ भन्दै अब मलाई चाहिँ हजुरहरूले बोलाउनु भएर होइन, आफ्नो कुरा राख्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ। कुरा राख्न पाउँदा अनि त्यसपछि कुरा राख्ने मौका दिनुभयो भने त्यसको लागि thank you भन्न चाहन्छु।
हस्, धन्यवाद। हजुर दर्शकवृन्द, हजुरहरूले यहाँ हेरिहाल्नुभयो, आज सलिनाजी हुनुहुन्थ्यो हामीसँग नयाँ पुस्ता कार्यक्रममा र कार्यक्रममा उहाँले आफ्नो योजना, आफ्नो मिडियाप्रतिको चाहना, मिडियामा के गर्न चाहनुहुन्छ, परिवारको सहयोग कस्तो छ, उहाँको व्यक्तिगत भनाइ अथवा व्यक्तिगत भावनाहरू कस्तो छ, यसको बारेमा हामीले चाहिँ गफ गाफ कुराकानी गऱ्यौँ। र यति भन्दै कार्यक्रम हेर्दै गर्नुहोला नयाँ पुस्ता। आजको लागि बिदा माग्छौँ। धन्यवाद, नमस्कार।